फाल्न पो ल्याएको हो कि? यो त शङ्काको प्रश्न अहिले उठिरहेछ नि त।
देश प्रेम गरेकै भरमा, देशलाई बनाउँछु भनेकै भरमा मदन भण्डारीलाई सुनियोजित ढङ्गले मारी।
साथीहरू, फेरि पनि एकदम welcome र स्वागत छ हजुरलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रञ्जित बलामी। आज पनि यस्तै यस्तै भिडियो लिएर आएको छु हजुरको सामुन्ने। आज के भने जस्तै चितवनमा जस्तै रविजीलाई चाहिँ दुर्व्यवहार गर्यो, जाँड खाएर जे पाइ त्यही भन्ने, कहिले चाहिँ भनौँ न चितवनबाट चाहिँ रातारातै चाहिँ पोखरा ल्याउनु भयो, कसरी ल्यायो प्लेनमा होइन, चितवनबाट चाहिँ रातारात ल्याउने यस्तो काण्डहरू यो भइरहेछ नि। यो भनौँ न अब पोखरामा रातारात चाहिँ चितवनबाट चाहिँ पोखरामा ल्यायो गाडीमा, यस्तो भइरहेछ साथीहरू होइन। म त के भन्न चाहन्छु भने यो देशको कानुन के हो? जसले कानुन बनाए त्यसले चाहिँ कानुन मिचिरहेको छ साथीहरू, उसको लागि कानुन लाग्दैन। जस्तै पहिला चाहिँ केपी ओलीले चाहिँ भनौँ न गणतन्त्र ल्याउनुको लागि के के गरेको थियो? यही हो गणतन्त्र भने, यही हो, बोल्नु नपाउने, जसले बोले त्यसलाई समातेर लाउने। र यहाँ के हुन्छ, नेपालमा जे पनि हुन्छ साथीहरू, नेपालमा चाह्यो भने जे पनि हुन्छ। एउटा उखान सुन्नुभयो होला नि, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै नेपालमा जे पनि हुन्छ साथीहरू। विचार गरेर ध्यान दिएर चाहिँ तपाईँले चाहिँ रविजीलाई सपोर्ट गर्नु होला। नेपालमा तपाईँलाई पनि आरोप लाउँछ, जसलाई पनि लाउँछ, जसले बोल्यो रविको माथि, जसले राम्रो कामको लागि बोल्यो त्यसलाई थुन्छ। जस्तै रविको तपाईँले सपोर्ट गर्नु, तपाईँलाई पनि थुन्छ। यस्तो कानुन बनेको छ कि अहिले यो प्रजा उस भन्छ नि तपाईँको के अरे यो के अरे यो प्रजातन्त्र भन्छ नि, प्रजातन्त्र आएको छैन क्या अहिले पनि। यही हो त अब है। यो त कस्तो गरिरहेको छ भने पहिला पहिला गर्थ्यो नि, पहिला पहिला के हाम्रो दिदीबा हजुरबा हुँदा त्यो गर्थ्यो नि, त्यस्तै खालको गरेको छ यो। यस्तो गर्ने होइन क्या साथीहरू। म के भन्नु चाहन्छु भने सबै 3 करोड जनतालाई चाहिँ, 3.5 करोड जनतालाई के भन्नु चाहन्छु भने रविको सपोर्ट गर्नु होला रविजीको। किन रविजीलाई अब चाह्यो भने पुलिसले जे पनि गर्नु सक्छ, किनभने नजचाउने उसको ब्लड पनि तपाईँको हाई भन्ने रिपोर्ट के के भनेर आइरहेको छ सामाजिक सञ्जालमा। यो सबै गल्ती कसको? यो कसले गराउनु खोज्या हो, के गर्नु खोज्या हो? यो एउटा व्यक्तिलाई चाहिँ साह्रै राज्य नै लागेको छ, साह्रै पार्टीको नेताहरू लागेको छ र साह्रै के गर्नु खोज्या हो यो मैले कुरा बुझ्नु त्यो अचम्म लागिरहेको छ साथीहरू। किनभने जो मान्छे चाहिँ देश बनाउँछु भनेर आएको छ, म देशको लागि के गर्छु, देशमा परिवर्तन ल्याउँछु, भ्रष्टाचारको अन्त्य गर्छु भनेर आएको छ, त्यही मान्छे आज आएर चाहिँ चितवनको जेलमा हिरासतमा बसिरहनु परेको छ। कस्तो विडम्बना हेर्नु त। यहाँ जो मान्छे छ नि राम्रो गर्छु भन्छ नि, त्यसलाई यस्तै हुन्छ सधैँ। पहिल्यैदेखिको यस्तो भइरहेको साथी, अहिले मात्रै होइन, पहिला पनि यस्तो भइरहेको थियो। किनभने नि पहिल्यैदेखिको हाम्रो हजुरबा दिदीबाजे परबाजेदेखिको यो छ नि यो कालो एउटा सरकार चाहिँ कस्तो भने नि पहिल्यैदेखि अँध्यारोको जित भइरहेको छ साथीहरू। किनभने भ्रष्टाचारको जित भइरहेको छ, जहाँ चाहिँ पैसाले बिक्ने, हरेक बिक्छ पैसाले, हरेक पैसाले कानुन किन्छ यिनीहरूले, हरेक बिक्छ, हरेक मान्छे बिक्छ। पहिलादेखिको यिनीहरूको छाप छ र यो छाप मेटाउनलाई एकदम गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो पार्टीहरू जन्मियो, राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो, जस्तै स्वतन्त्र पार्टी जन्मियो, बालेन जन्मियो, यस्तो काम चाहिँ भइरहेको छ साथीहरू। तैपनि एउटा बालेन जन्मिएर एउटा रवि जन्मेर यो अन्त्य हुँदैन साथीहरू। त्यो कम्तीमा नि केही नभए पनि एउटा पार्टी खोल्नुको लागि त्यसमा मान्छे चाहिन्छ 50-60 जना। त्यो मान्छे चाहिँ राम्रो राम्रो यस्तै बालेन जस्तै रवि जस्तै मान्छेले चाहिँ रवि जस्तो मान्छे बालेन जस्तो मिलेर चाहिँ भनौँ मान्छे भनौँ मिलेर चाहिँ पार्टी चलायो भने यस्तो यस्तो ट्यालेन्ट मान्छे भयो भने त देशमा केही विकास होला, नत्र भए हुँदैन। एक दुईजना करायो भने त्यो दबाब गर्छ, त्यो चुप लगाएर बस्छ, त्यो सेलाउँछ, किन अर्को रवि आउँदैन, किनभने सबैजना डराउँछ नि त, केही नगरे त्यस्तो किन छ, हामी त आम जनता, हामीलाई कस्तो गर्छ भने डर त जसलाई पनि हुन्छ साथीहरू। म के भन्छु भने यही डरको मुक्तिको लागि चाहिँ न्याय उठाउनुको लागि चाहिँ म के भन्छु भनेदेखि अब चाहिँ चुप लाएर बसेर केही पनि हुँदैन साथीहरू। यो अति भइसक्यो, जहाँ पनि जे पनि गर्ने, आधा रातमा उठाएर ल्याउने, यसको जिम्मेवारी के हो भने भोलि तलमाथि भयो भने यसको जिम्मेवारी को छ? रविजीलाई तलमाथि भोलि भयो भने यसको जिम्मेवारी सरकारले लिने हो कि त्यो आर्मी त्यो पुलिसले लिने हो कि जसले अर्डर गरे त्यसले लिने हो कि कसले लिने यो जिम्मा? यो जिम्मा त लिएर भएन नि त। ऊ त एउटा देश बनाउँछु भनेर आएको मान्छेलाई यस्तो व्यवहार गर्ने यार, घटिया घटिया व्यवहार गर्ने, आर्मी पुलिसहरूले यस्तो गर्ने यार, के गरे? कसको घर जग्गा खाइदिएछ रविले? के गरे रविले? के के गर्छ भने आम जनताको लागि आवाज उठाएर चाहिँ एउटा भनौँ न भ्रष्टाचारको लागि अन्त्य गर्छु भनेर चाहिँ कहाँदेखि यस्तो भयो थाहा त? जब शेरबहादुर देउवाको श्रीमती आरजु देउवालाई चाहिँ म समात्छु यताउति भनी आए, त्यसपछि चाहिँ यो दबाब चाहिँ यस्तो भयो। जसले चाहिँ भनौँ न मन्त्रीहरू हाम्रो कस्तो छ, जापान जाने भनेर मान्छेलाई बेच्छ, उसलाई चाहिँ केही पनि गर्दैन। यो कानुन कस्तो छ भनेदेखि नि जो राम्रो काम गर्ने त्यसलाई मात्रै लाग्छ यहाँ कानुन, जो नराम्रो काम गर्छ त्यसलाई लाग्दैन। किनभने कानुन बनाएकै नराम्रो मान्छेले हो त के लाग्छ साथीहरू? तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्न सक्नुहुन्छ, एकपल्ट भिडियो हेर्नु होला।
भनेर इन्काउन्टर हुन पनि सक्ने सम्भावना देखियो यहाँ।
नमस्कार दर्शकवृन्द, यति बेला हामी जिल्ला प्रहरी कार्यालय कास्की अगाडिबाट यो दृश्य देखाइरहेका छौँ। पूर्व गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामिछानेलाई यति बेला यहीँभित्र राखिएको छ र उनीमाथि पटक पटक मानवाधिकारको हनन भयो भनेर रवि लामिछाने पत्नी निकिता पौडेलले मानवाधिकार आयोगमा मुद्दा समेत दर्ता गरेको अवस्था छ भने आज रवि लामिछानेलाई भेट्नको लागि दर्जनको सङ्ख्यामा युवा अभियन्ताहरू आएको अवस्था छ। तपाईँहरूलाई यो दृश्य हामीले देखाउने नै छौँ।
म रविको साह्रै मलाई चिन्ता लाग्यो। मेरो लागि रविलाई निकालिदिनुहोस्। 83 वर्षको बुढी हो म, चन्द्रावती पौडेल हो। मेरो लागि रविले कसैको केही खाएको छैनन्।
घाँटीको नसा फुल्ने गरी गगन थापा हुनुहुन्थ्यो, मटन थापा होइन, उहाँले भन्नुहुन्थ्यो नि त अहिले रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ, खै त जीवी राईलाई समातेको उहाँहरूले।
अब रवि लामिछानेलाई सहकारी ठगले समातेको छ अथवा सङ्गठित अपराधमा अनुसन्धान भइरहेको छ, कानुनी राज्य अन्तर्गत उनलाई अनुसन्धान मात्र भइरहेको छ भनेर चाप लाग्ने हो भने यस्ता रवि लामिछाने अबको दिनमा नजन्मन सक्छन्।
हामीहरू यति बेला जिल्ला प्रहरी कार्यालय कास्कीबाट यहाँहरू समक्ष उपस्थित भएका छौँ।
खड्ग ओलीलाई, विशेषतया प्रधानमन्त्रीलाई र सत्ता चलाउने मान्छेलाई मेरो आग्रह के हो भने यदि कसैले म ओलिगार्की चलाउँछु, कसैले म हिटलर बन्छु, कसैले म I am the state हो भन्ने सोध्छ भने लुई चौधौँलाई हेरे पुग्छ। लुई चौधौँ फ्रान्सका राजा हुन् क्या। पछि त्यहाँ के गर्यो भने जनताले टाउका काटेर सडकमा फुटबल खेलेका थिए। जनताको सरकार बन्यो भने यिनीहरूको भ्रष्टाचार, यिनीहरूको निरङ्कुशता र यिनीहरूको व्यभिचारीका विरुद्धमा यिनीहरूको हातमा हतगडी लाउने दिन आउँछ।
आकाशमा घुमाएको छ, 5वटा जिल्लामा त पक्राउ पुर्जी जारी भइसकेको छ। अब 72 जिल्लामा कहिले पक्राउ पुर्जी जारी हुने हो थाहा छैन। यस्तो नौटङ्की यस जन्मेदेखि यत्रो भइसक्यो, हेर्नुहोस् मैले कहीँ पनि देखाएको छैन।
होइन, भुटानी मान्छेलाई अमेरिका लगेर बेचेको, गिरिबन्धुको जग्गाई खाएको, बञ्चराले हानेर होइन कोही ढकालहरूलाई मारेको त छैन नि त। यहाँ भाग्ने ठाउँ पनि छैन भनेपछि भनिसकेपछि हामी खड्ग ओलीलाई के भन्छौँ भने तपाईँले ल्याएको गणतन्त्र यो के रवि लामिछानेका लागि मात्रै हो त?
यति बेला पछिल्लो समयको गतिविधि हेर्दै गर्दाखेरि चाहिँ रवि लामिछानेले कसुर नगरेको भन्दै उनका नेता कार्यकर्ताहरूले पटक पटक बोल्दै आएको अवस्था पनि देखिएको छ र रवि लामिछानेको पक्षमा निकै नै खरो रूपमा उत्रिने ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू पनि आज रवि लामिछानेको पक्षमा खुलेर बोल्नु परेको अवस्था या बोलेको अवस्था छ। यसले गर्दा यति बेला देशको सरगर्मी राजनैतिक माहौल रवि लामिछानेतर्फ तातिएको छ।
कति सामान्य हो या त्यसमा गम्भीर छ या त्योभित्र षड्यन्त्र छ, मानवोचित व्यवहार भयो कि भएन, मानवीय व्यवहार भयो कि भएन, होइन? ह्युमन राइट डिक्लेरेसन अहिले त तपाईँको चाहिँ विश्व मानवाधिकार दिवस, 76औं विश्व मानवाधिकार दिवस मनाउने क्रममा छौँ हामी।
पहिला त्यसो भए प्रधानमन्त्रीलाई छानिनु पर्यो नि त, प्रधानमन्त्रीलाई छानबिन हुनु पर्यो नि त। यत्रो काण्ड आएछ, कम्बोडियाको काण्ड आएको छ, खै त छानबिन भएको? उहाँको सबै प्रमाणसँग आएपछि उहाँलाई लगेर पहिला छानबिन गर्नुपर्छ कि पर्दैन? यसरी कटघरामा हालेर रवि दाईलाई अहिले जसरी हालेको छ त्यसरी उहाँको छानबिन हुनुपर्छ कि पर्दैन?
किन रातारात एउटा कस्टडीबाट अर्को कस्टडीमा ल्याउनु पनि बाध्यता के आइलाग्यो? 3-4 बजे नै उठाउनु पनि बाध्यता किन आइलाग्यो? राति मस्त सुतिरहेको मान्छेलाई उठाएर घोक्रे ठ्याक लगाएर बीपी हाई पनि भएको छ भन्ने कुरा सुनेको छ। अस्वस्थ ढङ्गले, अस्वस्थ हुने किसिमले उहाँलाई ल्याउनुको खास तात्पर्य के हो त?
यो देशको 21वटा सांसदको तपाईँ नेता हो, उहाँहरूले अमानवीय व्यवहार, प्रहरीबाट दुर्व्यवहार जुन भइरहेको छ त्यो जनताको म्यान्डेटलाई उनीहरूले अवहेलना गरिरहेको छ।
यस्तो दिनको हामी पर्खाइमा छौँ। माइतीघर मण्डलामा 5 लाख मान्छेहरूले हेर्ने अनि ओली देउबा को हुन् भ्रष्टहरूलाई चाहिँ होइन अपराधी करार गराउने, त्यो ठाउँमा कटघरामा बुढा भए पनि दुईजना वरिपरि लागेर यसरी उचालेर ल्याउने हो र उनीहरूले गरेका अपराधहरूको चाहिँ फैसला त्यहाँ सुनाउने हो।
ठुला ठुला देश बेचेका काण्ड पनि सुन्या छ, कहिल्यै पनि यो किसिमको अनुसन्धान भएको मेरो न आँखाले देख्यो न कानले सुन्यो। जहाँ भन्यो जतिखेर भन्यो निदाएको बेला अनि उठेर हिँडेको छन्। प्लेनको टिकट काट त्यहाँ जानु पर्यो।
वल्लभ अधिकारी जो जापानिज भाषा बोलिराख्नु भएको थियो, उहाँ चाहिँ मान्छे बेचेर जापानको एयरपोर्टबाट उहाँलाई फर्काइयो। नीति नै नलाग्ने, नियम नै नलाग्ने कुरा भयो। भुटानी शरणार्थी काण्ड घटाउने र पनि हामीले के भनेका छौँ भने हर कोहीमाथि छानबिन होस्। आज खै त धनराज गुरुङहरूमाथि छानबिन भएको खै, ऋषिकेश पोखरेलहरूमाथि छानबिन भएको खै? अत्याचारको विरुद्धमा बोल्ने, अन्यायको विरुद्धमा बोल्ने, देशभित्र रोजगारी चाहियो, अन्याय हुनु हुँदैन, तिमीहरूले 70 वर्षसम्म देश लुट्यौ, अब नलुट, जान्ने भएका छन्, बुझ्ने भएका छन् भन्दाखेरि त्यो बोल्ने मान्छेलाई छानी छानी मुद्दा हाल्ने, छानी छानी हिरासत लैजाने, छानी छानी तिमीहरूलाई ठोक्छौँ भन्ने किसिमको जुन एउटा निरङ्कुशपना राज्यले ल्याइरहेको छ, यसका विरुद्धमा नेपाली जनताले सशक्त प्रतिरोध गर्न आवश्यक छ। बिजुलीको चाहिँ 22 अर्ब रुपियाँ उठाइँदैन, 87 जना ढाक्रे भरिया बोकेर चाहिँ होइन झापामा चाहिँ एउटा पार्क माग्छन्, डडेलधुरामा चाहिँ सिटी हल माग्छन्। के माग्यो तपाईँले थाहा पाउनुभयो नि, हेर्नुभयो नि होइन? हाम्रो चाहिँ
भाग्यो यो भनेर इन्काउन्टर हुन पनि सक्ने सम्भावना देखियो यहाँ।
नेपालमा जेलको सङ्ख्या बढाउनु पर्नेछ। यो अहिले सुविधाजन्य जेलहरू अलि बढाऊ भनेका छौँ क्या। जनताको चेतनाको लेभल बढ्दैछ। यिनीहरूले पछिल्लो 70 वर्षदेखि हामीमाथि कुन गलत तरिकाले शासन गरिरहेका छन् त्यो जनताले बुझिरहेको हुनाले जबसम्म यो नेपालबाट भ्रष्टहरूको निरङ्कुश होइन सर्वसत्तावादी सोच र चेतना सहितको राज्य सत्ताको अन्त्य हुँदैन तबसम्म हाम्रो लडाइँ जारी हुन्छ। आज रवि लामिछानेलाई पोखरामा राखिया होला। हिज बाघ अथवा हिज लायन, लायन चाहिँ जहिले नि कडा हुन्छ। इस्माइली हुनुहुन्थ्यो, असाध्यै राम्रो बुकहरू उहाँ पढिराख्नु भएको थियो। तर अस्ति चाहिँ जुन सर्वसत्तावादी सरकारले जे कुरा गर्यो नि अस्ति रातिको कुरा होइन, इन्टरनेसनल अन्तर्राष्ट्रिय मानवाधिकारको हनन हुने गरी, मान्छेका आधारभूत बाँच्न पाउने अधिकारको हनन हुने गरी जे गरेको थियो, त्यो दिन चाहिँ उहाँले भनेको कन्स्टेबलहरूले चाहिँ होइन जुन किसिमको व्यवहार उहाँलाई गरियो होइन, परिवारसँग सम्पर्क हुन दिएन, कानुन व्यवसायीसँग सम्पर्क हुन दिएन होइन, अनि तपाईँको चाहिने आफ्ना न्यूनतम मान्छेले बाँच्न पाउने आधारभूत जुन मानव अधिकारलाई प्रत्याभूति नहुने गरी जुन तरिकाले राज्यले गरेको थियो, त्यो दिन चाहिँ उहाँको प्रेसरदेखि लिएर स्वास्थ्यमा चाहिँ प्रतिकूलता थियो भन्नुहुन्थ्यो। अहिले चाहिँ राम्रो हुनुहुन्छ, हेल्दी हुनुहुन्छ उहाँ।
अब मानव अधिकारको कुरा आइरहेको छ, रातारात कानुनले पनि वर्जित गरेको काम गरेर चितवनबाट पोखरा ल्याइयो। यो अवस्थालाई तपाईँहरूले कुन रूपमा हेरिराख्नु भएको छ?
सत्ता के छ भने एउटा ओलिगार्की भन्ने ओड हुन्छ नि, कुलीनता, केही सीमित मुठीभर मान्छेहरूले चाहिँ राज्य सत्ता सञ्चालन गर्ने। अहिले उनीहरूले के सोचिरहेका छन् भने यो देशका 3 करोड मान्छे हाम्रा पेवाहरू हुन् होइन, हाम्रा यसम्यानहरू हुन्, अदालत हाम्रो हो, प्रहरी हाम्रो, संवैधानिक अङ्गहरू हाम्रा हुन्, मानवाधिकारवादीहरू हाम्रा हुन् भन्ने मेन्टालिटीबाटै जसरी अहिलेको सरकारले आफ्नो सत्ता चलाइरहेको छ, उहाँहरूले के बुझ्नुपर्छ भने होइन मान्छेका धेरै कुराहरू हुन्छन् होइन, बाँच्न पाउने मान्छेको अधिकार हुन्छ, परिवारसँग सम्पर्क गर्न पाउने अधिकार हुन्छ। अहिले रवि लामिछाने कस्टडीमा हुनुहुन्छ, हिरासतमा रहनुको अर्थ यो होइन कि कोही मान्छे दोषी हो र दोषी भए पनि तपाईँको त्यो किसिमको व्यवहार गर्न पाइँदैन होइन। भनिसकेपछि हामी खड्ग ओलीलाई के भन्छौँ भने तपाईँले ल्याएको गणतन्त्र, तपाईँले ल्याएको मानवाधिकारवादी अथवा तपाईँले ल्याएको चाहिँ जुन न्यायका कुराहरू छन्, यो के रवि लामिछानेका लागि मात्रै हो त होइन? तपाईँले 2 दिन अगाडि हेर्नुभयो भने वाइट बडी काण्डमा चाहिँ पूर्व मन्त्री जीवनबहादुर शाहीले उन्मुक्ति पाउनुभयो। एमालेकै कोशी प्रदेशको अध्यक्ष लीला बल्लभ अधिकारी जो जापानिज भाषा बोलिराख्नु भएको थियो, जापान उहाँ चाहिँ मान्छे बेचेर जापानको एयरपोर्टबाट उहाँलाई फर्काइयो। उहाँलाई चाहिँ नीति नै नलाग्ने, नियम नै नलाग्ने कुरा भयो। आज तपाईँले हिजो मात्रै अर्को घटना हेर्नुभयो भने आज बिहानका न्युजहरू हेर्नुहोस्, स्काउटको जग्गा कोल्याप्स हान्ने, कब्जा गर्ने अनि वर्षौँदेखि भाडा नतिर्ने त्यो मान्छे अहिले चगटी बोकेर काँधमा कुर्सी हालेर चाहिँ कुलमानको अफिसमा गएर बसिरहेको छ। अनि राज्यले I am the state भन्ने तरिकाले चलाउन पाउँछ? खड्ग ओलीलाई, विशेषतया प्रधानमन्त्रीलाई र सत्ता चलाउने मान्छेलाई मेरो आग्रह के हो भने यदि कसैले म ओलिगार्की चलाउँछु, कसैले म हिटलर बन्छु, कसैले म I am the state हो भन्ने सोध्छ भने लुई चौधौँलाई हेरे पुग्छ। लुई चौधौँ फ्रान्सका राजा हुन् क्या, पछि त्यहाँ के गर्यो भने जनताले टाउका काटेर सडकमा फुटबल खेलेका थिए। तसर्थ कुरा के हो भने मान्छेले मिनिमम बाँच्न पाउने आफ्नो प्रत्याभूति मानव अधिकारका कुराहरू त सुनिश्चितता गर्न पाउनु पर्यो नि त। त्यो पनि नगर्ने भन्ने हुन्छ? केही पनि नगर्ने, उनीहरूले लुट्ने, उनीहरूले लुटको साम्राज्य चलाउने, उनीहरूले बर्मलुट मचाउने, उनीहरूले मान्छे बेच्ने, भुटानी शरणार्थी काण्ड घटाउने, अरबौँ रुपियाँ करप्सन गर्ने, अनि कोही मान्छेलाई चाहिँ ठिक छ। हामीले अझ पनि के भनेका छौँ भने हर कोहीमाथि छानबिन होस्। आज खै त धनराज गुरुङहरूमाथि छानबिन भएको खै, ऋषिकेश पोखरेलहरूमाथि छानबिन भएको खै? हिजोको दिनमा सदनभित्र सबैभन्दा ठुलो घाँटीको नसा फुल्ने गरी गठन के अरे गटन थापा, मटन गगन थापा हुनुहुन्थ्यो, मटन थापा होइन, उहाँले भन्नुहुन्थ्यो नि त अहिले रमेश लेखक त्यहाँ हुनुहुन्छ नि त, रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ, खै त जीबी राईलाई समातेको उहाँहरूले। तसर्थ कुरा के हो भने होइन, हिरासतभन्दा बाहिर रहेर पनि त अब त रवि लामिछानेको त एउटा 21 सांसद भएको मुलुकको चौथो ठुलो पार्टीको पार्टी सभापति हुनुहुन्छ, भाग्ने ठाउँ नहुँदा हुँदै पनि होइन जुन तरिकाले अमानवीय तरिकाले राखिएको छ यो खेदजनक छ। कुनै दिन जनताको सत्ता आउँछ, युवाहरूको सत्ता आउँछ, जनताको अदालत बन्छ, जनताको सरकार बन्यो भने त्यो दिन यिनीहरूको भ्रष्टाचार, यिनीहरूको निरङ्कुशता र यिनीहरूको व्यभिचारीका विरुद्धमा यिनीहरूको हातमा हतगडी लाउने दिन।
म के भन्न चाहन्छु भने तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो त राम्रै लाग्यो होला, तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई के कमेन्ट गर्नु सक्नुहुन्छ, सक्नुहुन्छ तपाईँले। किनभने देशमा अहिले यस्तो भइरहेछ नि, देश मात्रै युवाहरू बाहिर जाने, दिदीबहिनी दाजुभाइ बाहिर जाने, विकास छैन, रोजगारी छैन, केही पनि छैन। जसले चाहिँ राम्रो काम गर्छु भनेर यो देशको लागि अघि बढ्छ त्यसलाई चाहिँ हिरासतमा चाहिँ थुन्छ। यसरी साथीहरू विचार गर्नु तपाईँहरू पनि साथीहरू। त्यस कारणले गर्दाखेरि पनि रवि र यस्तो बालेन जस्तो मान्छे फेरि फेरि जन्मिँदैन। किनभने साथी यिनीहरूले दबाउनु खोजिरहेको छ, यिनीहरूले दबाउनु खोजिरहेको छ। किन राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा भर्खरै एउटा नमुना जरा गाडेर हल्का पलाउनु मात्रै लगाएर चाहिँ यिनीहरूले त्यो जरै उखाल्नु खोजिरहेको छ। त्यस कारणले गर्दाखेरि खबरदार भन्न चाहन्छु सरकारलाई, खबरदार, जनता छ यहाँ, जनता छ, जनताको सरकार जस्तो ठुलो, जनता जस्तो ठुलो सरकार पनि होइन। अस्ति चुनावमा देखाइहाल्यो नि को ठुलो छ भनेर, 16 नम्बरमा जिताएर देखाइदिइहाल्यो घन्टीको होइन, घन्टी बजाएर देखाइदिइहाल्यो 16 नम्बरमा देखाइहाल्यो। अहिलेसम्म कसैले जितेको थियो? कुनै लेडिजले जितेको थियो? रोजिना दिदीले चाहिँ भनौँ न काठमाडौँमा त इतिहासमा रचेको रचिदिनु भएको छ, किनभने 16वटा नम्बरमा चाहिँ उहाँले जितेर चाहिँ एमाले काङ्ग्रेस माओवादीले देखाइदिएको छ नि। हो त्यस्तै जनताले सपोर्ट गरेर रविलाई झिकालेर फेरि पनि एउटा अब आउने चुनावमा देखाउनु पर्छ साथीहरू भन्न चाहन्छु। र यस्तै देशको विदेशको स्वदेशको घटना हेर्नुको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रञ्जित बलामी। यस्तै यस्तै घटनाको साथ हजुरलाई उपस्थित हुन चाहन्छु। आजको लागि चाहिँ बिदा हुन चाहन्छु। Comment message.